यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। बिचरा बिना हिँड्दै हिँड्दै हिँड्दै
अब यति बेला ठ्याक्कै तपाईँ कुन उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ?
हामी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ पूर्ण रूपमा खारेज हुनुपर्छ, संशोधन गरेर पनि यो चाहिँ पास गर्न नमिल्ने, यसको यो खतरनाक राष्ट्रघाती यो बुन्दाहरूलाई चाहिँ हामीले कुनै पनि हालतमा पास गर्नु हुँदैन। हामीले आफ्नै देशलाई बनाउने हो भने हामीसँग पानीको दोस्रो ठुलो धनी देश छ भने बुद्ध भगवान जन्मिनु भयो, हामीसँग युनियनका पहाडहरू, स्रोत साधन र भूभागहरू हामीसँग व्यापक मात्रामा छ र यो
अब ठ्याक्कै एमसिसीकै यो जुन पास हुने अवस्था भइरहेको अवस्थामा चाहिँ अमेरिकी एमसिसीका उपाध्यक्ष सहितको टोली नेपाल भ्रमणमा छ, यसलाई के कसरी लिनुहुन्छ यहाँले?
त्यसलाई हामीले कसरी लिन्छौँ? आउनुहुन्छ, हामीले रोक्ने प्रयास गर्छौँ, हामीलाई पक्रेर लानुहुन्छ, बेलुकातिर छोडिदिनुहुन्छ। अब हामीले के भनिरहेछौँ भन्दाखेरि एमसिसी किन चाहिँ लागू हुनुपर्छ, एमसिसी लागू भयो भने कसरी यो देश विकास हुन्छ, उहाँले हामीलाई कन्भिन्स गर्नु पर्यो, उहाँले हामीलाई भनिदिनु पर्यो, उहाँले चाहिँ हामीलाई चाहिँ यो एमसिसी यो हिसाबमा चाहिँ राम्रो छ, पास गर्न मिल्छ, जनताले कन्भिन्सिङ हुनुभयो भने हामीले पास गराउँछौँ। तर यसको राष्ट्रघाती सम्झौताहरू पुलिस प्रशासनदेखि लिएर कुनै पनि कर्मचारीमा पनि घटना घटे अथवा घटना मतलब एक्सिडेन्ट भयो भने पनि त्यो उहाँहरूले नेपाल सरकारसँग पनि कुनै पनि उपचार लिन नपाउने।
अब ठ्याक्कै यति बेला एमसिसीका विभिन्न विरोधहरू भइरहेको बेलामा चाहिँ पत्रकारलाई पनि सांसद भवनभित्र चाहिँ निषेध गर्ने भनेर एउटा विज्ञप्ति जारी गरिएको छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब दुईवटा कुरा, एकजना पास गर्ने भन्छ, हामीले पास नगर्ने भन्छौँ। त्यही पास नगर्नको निम्ति त हामी यत्रो यो त युवाहरू आएको छौँ, हामी पनि हेर्छौँ कसरी पास गर्दो रहेछ एमसिसी।
अब पत्रकार सम्बन्धी जुन एउटा सम्प्रेषणको माध्यम हो पत्रकारलाई चाहिँ संसदको भवनभित्रै प्रवेश गर्न नदिने भन्ने कुरालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ भन्न खोजेको?
त्यसको चाहिँ हामी घोर भर्सना, घोर विरोध गर्न चाहन्छौँ। त्यो कुनै पनि हालतमा जनतालाई चाहिँ भ्रमित बनाउन, सूचनाबाट चाहिँ वञ्चित गराउनको निम्ति चाहिँ एमसिसी भित्र मिटिङ गरेर पास गर्ने भन्ने यो कुराको हामी घोर भर्सना गर्न चाहन्छौँ। कुनै पनि हालतमा पत्रकार साथीहरू हरेक अङ्गहरू ठाउँ ठाउँमा सरकारी काममा पब्लिक काममा पुग्नु जरुरी छ। उहाँहरूले अगर संसदबाट पास गर्छ भने हामीले त्यो संसद भवनलाई छोड्दैनौँ, सांसदहरूलाई छोड्दैनौँ।
नेपालको नागरिकलाई, नेपालको नागरिकतालाई सम्झेर तपाईँ हामीले यो देशलाई बचाउने हो भने तपाईँ हामी पार्टीको चाहिँ सक्रिय सदस्य च्यात्न सक्नुपर्छ। हेर्नुहोस्, पार्टी राष्ट्रभन्दा ठुलो होइन, राष्ट्र ठुलो, त्यसपछि मात्रै पार्टीहरू आउँछ। देश रह्यो भने पार्टीहरू रहला। त्यसकारणले पार्टीमा रहेका सम्पूर्ण युवाहरू जुनसुकै पार्टीमा हुनुहुन्छ तपाईँ, चाहे तपाईँको पार्टी सरकारमा होस् चाहे नहोस्, तपाईँहरू राष्ट्र बचाउने हो भने राष्ट्रिय झन्डा बोकेर यो एमसिसी खारेज गर्न यो सिंहदरबार होस् चाहे चाहिँ तपाईँको संसद भवन कब्जा गर्न सक्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरू भोलिदेखि नै सडकमा उत्रिन म अनुरोध गर्न चाहन्छु। र म धेरै समय त लिइरहन चाहन्न। अब यो राष्ट्रियताको विषयमा तपाईँ हामीले नेपालको लागि यो नेपालमा जन्मेर के गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। यो माटोमा जन्मेर यो माटोलाई दुःख पर्दा यो नेपालको चाहिँ नेपाली आमाप्रति भएको बलात्कार यो विदेशीहरूले पटक पटक चाहिँ बलात्कारको कोसिस गरेका छन् र नेपाललाई एउटा सैनिक बेस क्याम्पको रूपमा अगाडि बढाउने कुचेष्टा गरेका छन्। हाम्रो शासकहरूलाई चाहिँ पैसाको लोभ र सत्ताको लोभ देखाएर यिनीहरूले बन्दी बनाएका छन्। त्यसकारणले अब यसको विरुद्धमा हामी नेपाली सशक्त भएर निस्किनुपर्छ र नेपाली नै हो भनेर हामीले आफूले आफूलाई प्रमाणित गर्नुपर्ने अवस्था आएको छ। स्वाधीनताको रक्षाको लागि चाहिँ एक ढिका हुनुपर्छ। हामी यो पार्टी त्यो पार्टी भनेर पार्टीको झन्डा बिर्सिनुपर्छ। राष्ट्रिय झन्डा बोकेर चाहिँ साँच्चै हामी यो देशको माटोको टिका लगाएर चाहिँ सडकमा निस्किने हो भने यो राष्ट्रघाती एमसिसी आफै खारेज हुने थियो। एमसिसी परियोजना विगत असारमै यो चाहिँ कार्यान्वयन हुनुपर्ने थियो, तर अमेरिकाले चाहिँ नेपाली यो गणतन्त्रवादी दलालहरूलाई चाहिँ धम्क्याएर तर्स्याएर र अहिलेसम्म पनि अल्झ्याएर तिमीहरूले कुनै पनि हालतमा पास गर्नुपर्छ भनेर चाहिँ तर्साएर चाहिँ यो शासकहरूलाई चाहिँ बन्दी बनाएको अवस्था पाइयो। हेर्नुहोस्, त्यस कारणले चाहिँ अहिले एमसिसीको विषय चाहिँ यो सरकारले पहिला केपी ओली सरकारले पनि पास गर्ने कुचेष्टा गरेको थियो, सकेन, र अहिले चाहिँ यो गठबन्धनले पनि यसलाई चाहिँ पास गर्ने कुचेष्टा गरेछ र यिनको यो इच्छालाई चाहिँ हामीले नाकामयाब बनाउनुपर्छ। यिनको यो इच्छालाई चाहिँ हामीले चाहिँ बहिष्कार गर्नुपर्छ र जनताले आफ्नो देशको भविष्य आफैले रच्नुपर्छ। हेर्नुहोस्, हिजो हामी वीर गोर्खालीको सन्तान भनेर हामी चिनिन्छौँ, संसारले हामीलाई सेल्युट गर्थ्यो, सम्मान गर्थ्यो, तर आज हामी एउटा चाहिँ विदेशीको दलाल र एउटा विदेशीको चाहिँ एउटा कठपुतली भएर चाहिँ हामी जनतालाई चाहिँ बन्दी बनाउन खोजिएको छ। यसको विरुद्धमा नेपाली जनता चाहिँ सिङ्गो वीर गोर्खालीको रगत बगेका छौँ भने तपाईँ हामी चाहिँ राष्ट्रिय झन्डा बोकेर त्यही झन्डाले यो राष्ट्रघाती यी दलालहरूलाई यो देश निकाला गर्न सक्नुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली जनताहरू एमसिसी खारेज गर्न सडकमा आउन म अनुरोध गर्न चाहन्छु। हुन त हामीले हेर्नुहोस्, यो चाहिँ यो बिआरआई एमसिसी जस्ता राष्ट्रघाती सम्झौताहरू जब यो चाहिँ गणतन्त्र नेपालमा चाहिँ लादियो, त्यसपछि यस्ता सम्झौताहरूलाई चाहिँ नेपाल सरकारलाई नै बन्दी बनाएर कहिले भारतले, कहिले अमेरिकाले, कहिले युरोपियन युनियनले हामी नेपालीमाथि चाहिँ एक किसिमको त्यो अत्याचार र तानाशाह चाहिँ प्रवृत्ति लादेको छ। यो विषयलाई चाहिँ तपाईँ हामी बुझेर चाहिँ स्वच्छ नेपाली भएर, स्वतन्त्र नेपाली भएर निस्किने कि ननिस्किने, यो क्वेसन मार्क म तमाम करोडौँ नेपाली जनतालाई गर्न चाहन्छु। अब अहिले हामीले चाहिँ पाउने त चाहिँ यो होइन भने हामी पार्टीको कार्यकर्ता मात्रै हौँ त। आज एमसिसीले चाहिँ आज यत्रो चाहिँ 72 सालको संविधान यिनीहरूले चाहिँ करोडौँ अरबौँ खर्च गरेर संविधान बनाए, त्यो संविधानभन्दा माथि रहने एमसिसी एउटा अमेरिकाको एउटा संस्थाको चाहिँ कुनै एउटा संस्थाको एउटा कानुनले नेपालको संविधानै खाइदिने यस्ता एमसिसीलाई हामी सहेर बस्ने हामी नेपाली हौँ त? हाम्रो त्यो वीरताको इतिहास खै त? त्यसैले आदरणीय जनसमुदायहरू, यो हामीले चाहिँ बोल्न त धेरै बोलेका छौँ, तर यसलाई कार्यान्वयन गर्नको लागि तपाईँ हामी सडकमा एउटा सैनिकको रूपमा, वीर सैनिकको रूपमा, वीर गोर्खालीको रूपमा तपाईँ हामी सडकमा उत्रिन अनिवार्य भएको छ। त्यसको लागि म सम्पूर्ण तमाम नेपाली जनतालाई आउन अनुरोध गर्दै अब हुने एमसिसी विरुद्धका कार्यक्रममा हामीले चाहिँ टोल टोलबाट, घर घरबाट राष्ट्रिय झन्डा बोकेर कुनै पनि हामीलाई राष्ट्रिय अभियन्ता चाहिएको छैन, यो देश चाहिएको छ। त्यो देश बचाउन तपाईँहरूलाई चाहिँ कसैले आह्वान गर्नु पर्दैन। देश अप्ठ्यारो अवस्थामा छ, राष्ट्रिय झन्डा बोकेर टोल टोलमा कार्यक्रम गर्नुहोस्। तपाईँहरूले चाहिँ हामीले बोलाएको कार्यक्रममा आउन सक्नुहुन्न भने तपाईँको टोलमा, तपाईँको गाउँमा, तपाईँको चाहिँ के अरे क्षेत्रमा कार्यक्रम गरेर एमसिसीको खारेजी अभियानलाई सशक्त बनाऊ, यसलाई तीव्रता दिउँ र एमसिसीलाई चाहिँ अमेरिका फिर्ता पठाउँ भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय राज संस्था। आज यस कार्यक्रमका आयोजक तथा हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईज्यू, राष्ट्रवादी अभियन्ता अनिल योगीज्यू र राष्ट्रवादी राष्ट्रिय स्वाधीनताको रक्षा गर्छु भन्दै यस सम्मेलनमा सहभागी हुनुभएका युवा योद्धाहरू र आदरणीय पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मी साथीहरूलाई सर्वप्रथम म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। ठिक छ यतिको। र अब यो एमसिसी विरुद्धको जुन अभियान हामीले चाहिँ देशव्यापी रूपमा जनताहरूले चाहिँ सामाजिक सञ्जालमा एउटा आक्रोश पोखेको देख्न पाइएको छ। सामाजिक सञ्जालभरि चाहिँ एमसिसीको खारेज हुनुपर्छ, एमसिसी ल्याउने दलाल मुर्दाबाद भन्ने जस्ता नाराहरू जनताले चाहिँ व्यक्त गरेको पाइन्छ। तर उहाँ जनताहरू चाहिँ एमसिसी खारेज गर्नु पर्यो भनेर सडकमा चाहिँ पर्याप्त मात्रामा निस्केको पाइएको छैन। त्यसैले म सर्वप्रथम के भन्न चाहन्छु भन्दाखेरि चाहिँ साँच्चै यो देशलाई चाहिँ विदेशीको क्रीडास्थलबाट मुक्त गर्ने हो भने र जति पनि जनताहरूले, जति पनि चाहिँ हाम्रा चाहिँ राष्ट्रसेवक चाहिँ साथीहरूले चाहिँ एमसिसीको विषयमा जसरी बुझ्नु भएको छ, यो राष्ट्रघाती सम्झौता हो र यसलाई खारेज गर्नको लागि चाहिँ हामी एउटा सैनिक बनेर, हामी एउटा चाहिँ देशभक्त देशभक्त र राष्ट्रवादी योद्धा भएर सडकमा आउनुपर्छ भन्ने तपाईँहरूको सोच विचार छ भने चाहिँ यो एमसिसी परियोजनाको विषय उठेको चाहिँ यसले तरङ्गित बनाएको एक वर्ष लगभग बितिसकेको अवस्था छ। एक वर्ष अगाडि हामीले एमसिसी विरुद्धको चाहिँ कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा गरेका थियौँ। अमेरिकन एम्बेसी दुई पटक घेराउ गरेका थियौँ हामीले पनि, र त्यसलाई चाहिँ स्वागत गर्न नेपाली जनताहरूको निरन्तरता चाहिँ पाइएको थिएन। तर अहिले जुन किसिमले चाहिँ जनताहरूले चाहिँ अहिले एमसिसी खारेजीको लागि चाहिँ जुन एउटा उत्साह र जुन एउटा चाहिँ रगत उम्लेको जस्तो जुन आभास व्यक्त गर्नुभएको छ, त्यो चाहिँ सडकमा आउनु पर्यो। फेसबुक र सामाजिक सञ्जालमा व्यक्त भएका अभिव्यक्तिहरू, त्यो राष्ट्रवादी नाराहरू त्यो सडकमा आउन जरुरी छ। र त्यो सडकमा आउनको लागि जुनसुकै पार्टीमा तपाईँहरू बस्नुभएका छ, अहिले हेर्नुहोस् हामी चाहिँ यो पार्टी त्यो पार्टी, यो अभियन्ता त्यो अभियन्ता नभनिकन हामी एउटै मञ्चमा उपस्थित भएर चाहिँ यो राष्ट्रिय स्वाधीनताको रक्षाको लागि, राष्ट्रियताको रक्षाको लागि तपाईँ हामी एक ढिक्का भएर यो देशको चाहिँ
सुना अन चौने अले मण्डला छिपी थन नेवाट जगे अले थन छि थन नेपाली त जग छिपी जगे थन ठे जी वही कारण हैन छिपी दनमाल न्यल च्याकमाल अजा जी छुटा रासा आ आन चाहिँ छि ठो पार्टी वो पार्टी थन वो शेरबहादुर पार्टी माओवादी पार्टी एना चाहिँ जिउ चाहिँ छिउ खय महो वही कारण आ डनमाल मडङ्ग चाहिँ छिसे चाहिँ छुन या फे मखत छिउ गाई जात्रा परम्परा न छिसे चाहिँ आ थै लाखे नाच न छिसे पिका मख गाई जात्रा सापारु न बालक या मखन थै परम्परा छिसे या मख ठजो टाइम आ इमसे चाहिँ कोभिड नाम चाहिँ एमाले चाहिँ केपी ओली चाहिँ राजीनामा बियाउना चाहिँ उयो लिउ लिउ हजारौँ लाखौँ जना वसा कोभिड लगे चाहिँ मख झियो चाहिँ बाजा छौ पिक्ना चाहिँ थयो संस्कृति थयो कल्चर केन्द्र चाहिँ वसा चाहिँ ए ठन कोभिड लगे चाहिँ चाहिँ पुलिस चाहिँ थजौ चाहिँ हस्तक्षेप जुजुया अझ कारण आठो एमसिसी दिउन कंस वेटिङको एमसिसी उपाध्यक्ष वेटिङको दु उइटो चाहिँ झिसे घोर विरोध याउ लागि झिपी दक्क डनावे मल झिसे चाहिँ छुटो फर्स्ट चाहिँ